दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्ग साथ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। यहाँलाई स्वागत छ, नमस्कार। एउटा भिडियो सामाजिक सञ्जालमा धेरै भाइरल भयो। कैलालीमा वन डिभिजन कार्यालयका कर्मचारीहरूले जुन त्यो छेउमा राखेको ट्याम्पुलाई माथिबाट सबैजना मिलेर तल ढकालेर खसालिदियो। हेर्नुहोस् त, यो के हुँदैछ नेपालमा?
यो दुईटै कुराहरू सरकारलाई बदनाम गराउन खोज्दैछन् या सरकार मान्छे लखेट्न खोज्दैछ, यो कन्फ्युजको विषय भइरहेछ।
ओहो।
किनभने जे जे गतिविधिहरू अहिले गरिँदै आएका छन्, विपन्न र त्यो जुन समुदायले हिजोको दिनमा उनीहरूको आफ्नो पीडाका कारणले गर्दा सडक साथ सबै कुराहरू साथ दिएको थियो, सञ्जाल साथ सबै कुराहरू पाएको थियो, ती कुराहरू भएको छैन।
ओहो।
सरकारको अपरिपक्वता हो या तपाईँको अराजक हुँदै गएको अथवा गलत मानसिकताले ग्रसित हुँदै गएको समाज, समाज त गलत मनस्थितिले के ग्रसित छ, त्यो त मलाई थाहा छँदैछ। गाली गरे बिक्ने भयो, गाली गर्न बाध्य भयो, गाली गरेर चिने पछाडि अनि आफ्नो कुरो थाहा पाए पछाडि गर्छु भनेर मैले गाली गर्न सुरु गरेँ। एक गाली गर्ने पात्र उपयुक्त भए, किनभने योग्य भए, गाली गर्न योग्य थिए शेरचन्द ओलीहरू, यिनीहरू गाली गर्न योग्य भए नि त।
ओहो।
एक त यी गालीका लागि योग्य पात्रहरू छन् र गाली अहिले बजारमा बिक्छ, यी दुईटाको समन्वय गरेर अब बेल्ने भनेको अपशब्दै हो।
हो।
शब्दकोशमा रहेका उपयुक्त शब्दहरू जुन घटिया छन् तिनलाई हाम्रो मुखबाट प्रस्तुत गरिदिइसके पछाडि आम जनतालाई सहज हुन्छ, जसलाई रिस उठ्या छ त्यसले शान्ति पाउँछ, आत्मशान्ति हुन्छ नि त उसलाई। जस्तो दुईजना झगडा पऱ्यो भनेदेखि अब केही गर्न नसके पछाडि मुख छोडेर बाँचेर तथा नाम भनेर सरापेर तँलाई भगवान्ले देख्छन् के के भनिसके पछाडि मान्छेलाई रिलिभ हुन्छ नि त।
त्यो भन्दै भाग्ने।
भाइ पऱ्यो नि त्यो हुन्छ होइन।
अह।
सरकारबाट केही गर्न सक्दैन नि, यस्तो त्यस्तो भन्दै हिँड्छ नि, त्यो दिउँ दिउँ मुख छोडिसके पछाडि कुण्ठित भएर बसेन नि मान्छे, दिमाग बिग्रिँदैन नि त, बाहिरिन्छ।
जस्तै
समाज पुरै तपाईँको नेगेटिभमा गएको छ। यो त्यो यताउति तैँले मिचिस गरिस्, कसैले कमाएको देखे पनि रिस गर्छ, कमाइ भएन भनेर नि रिसाउँछ
त्यो मान्छेको स्वभावै भयो त्यो।
होइन। होइन, त्यो वातावरण त्यस्तो बनाएको हो। जस्तो पहिला ज्योतिषीहरूलाई चाहिँ अहिले यो राहुको यस्तो प्रभाव छ, वक्र छन् बृहस्पति भनेर भन्छ नि त ऋषिहरूले, यस्तो बेलामा मान्छेलाई नेगेटिभ सोच आउँछ भनेर भन्छ नि त, उनीहरूले धर्ममा लिएर गएर जोडिदिन्छन्। त्यस पछाडि त्यसको लागि शान्ति स्वस्ति गर्नुहोस् है, नत्र तपाईँहरूलाई गाह्रो पर्छ भन्छन्। शान्ति स्वस्ति गर्नु भनेको तपाईँको दिमागलाई डाइभर्ट गराउनु भन्ने, अब डाइभर्ट गर भने त हो होइन।
जस्तै बोधराज सर, त्यही जस्तै टेम्पूकै कुरा गरौँ होइन, त्यहाँको कैलालीको वन डिभिजन कार्यालयले एउटा विज्ञप्ति जारी गर्यो, त्यो ट्याम्पु चाहिँ नचल्ने र किनारामा राखेको थियो, त्यसको इन्जिन पनि थिएन भनेर एउटा समाचार अगाडि विज्ञप्ति निक्ल्यो।
त्यो त उनीहरूको सबैभन्दा गलत हो त्यो विज्ञप्ति निकाल्नु भनेको चाहिँ।
जस्तै स्थानीय मिडियाले त्यहीँ गएर चाहिँ फिल्ड रिपोर्टिङ गर्दाखेरि त्यसमा इन्जिन पनि थियो र त्यो चल्दा चल्दैको ट्याम्पु रहेको चाहिँ जानकारी आयो।
सुन्नु न, नभए पनि त्यो कुनै पनि वस्तु कसैको सम्पत्ति खोल्सा फालिदिनुपर्छ भन्ने छैन नि त। बाटा भयो भन्दैमा गाडी त जम्मै बाटैमा राख्ने त हो नि, घरमाथि लानु मिल्दैन, बारीका बाटा राख्ने कुरो होइन त्यो त सडकमै हुन्छ जहिले पनि, होइन र?
ओहो, घरमाथि लान मिल्दैन।
सडकमै हो त, सडकमा साइड लगाएर रोक्नुपर्छ कि अर्कोलाई बाटो नछेक, यति हो।
तर यो सरकारले किन यस्तो गरिरहेछ? योभन्दा अगाडि पनि यस्तै गतिविधि थियो, हेर्नुहोस् त, कोही एउटा चाहिँ महानगरले पनि त्यस्तै गरेको थियो काठमाडौँमा पनि, जुन साइडमा पसल राख्नेहरू पनि उठीबास लगायो, तर त्यसको विकल्पमा केही पनि दिएन।
त्यो यस्तो हो। मैले पटक पटक भनेको के थियो भनेदेखि जस्तो अहिले पनि सोच बनाएको छैन, चाहिँदैन हो। तपाईँको के हुन्छ भनेदेखि जहिले जति मान्छेहरूले हिजो सडकमा पसल राखेर बस्थे नि, धेरैको रोजीरोटी बिहान बेलुका भए पछाडि 3-4 बजे पछाडि बजार जाने, दिनको 1-2 हजार रुपियाँ पैसा कमाउने। तपाईँको धेरैजनाको अहिले काठमाडौँमा घर छ जसले बेलुकी पख तरकारी र बाटोको छेउमा गएर कपडा बेच्थ्यो। हेर्नुहोस् है, सुन्नुहोस् सुन्नु सुन्नु, अहिले त्यही भएर तपाईँका सटर पनि फुल प्याक थिए, टोपीमा बिक्थे।
तर पहिलादेखि त्यो अहिले देखिँदैन यस्तो दृश्यहरू। अह।
टोपी भनेको तपाईँको खाली सटरलाई पनि मान्छेले गुडुले हाल्थ्यो भने अहिले सटर आह्वान गर्दाखेरि पनि रेट गर्दाखेरि पनि मान्छे जाँदैन, किनभने उपभोक्ता भएन, मान्छे बाहिरी हो।
मान्छे जाने।
जस्तो सरकारलाई मैले त्यति बेलादेखि नै के गरेको थियो भनेदेखि अहिले पनि सरकारले अब सुन्दैन कान होइन, अब अहिले त अब छुट्टै खाले छन् होइन, अब मन नपरे पनि बरु भेट्न गयो भनेदेखि कुरो सुन्ने त्यही सुदन गुरुङ नै हो कि जस्तो लाग्छ मलाई सरकारमा भएको। अरू त जम्मै इलियट वर्गका बालनले जे भन्यो त्यही सही गर्ने खाले छन्। यी मन्त्री हुन लायक होइन, मन्त्रीको पिए हुन पनि लायक छैनन्
राजसभाको अहिलेका माननीयहरू
माननीयहरू। एक दुईवटा मन्त्रीहरूदेखि बाहेक अब सम्मान गरेर भन्नुपर्छ महावीर पुनलाई, गोल्डन वाले पनि देखिएन, जति माथि उचालियो त्यो हावाको बेलुनै रहेछ जुन अमरेशले भने होइन, के पनि रहेछ।
थचाएको मात्रै।
र आज त के लाग्छ भनेदेखि गोल्डन वागले भनेको चाहिँ अमेरिकाबाट प्रायोजित पात्र हो, त्यो पात्रलाई यहाँको अर्थतन्त्र सिद्ध्याउनलाई पठाएको मान्छे हो र उसलाई पटक पटक विभिन्न देशहरूमा पठाइदिँदाखेरि ऊ एजेन्ट हो। हेर्नुहोस्, एजेन्ट भए पछाडि त अब डोनेसन हामी दिन्छौँ, यो तपाईँले प्रपोजल राज्यले जसले बनाइदिए हुन्छ डब्लुएचओले, उसले उनीहरूको दीर्घकालीन उद्देश्यसहितको त्यो प्रपोजल लिएर श्रीलङ्का छिर्यो, अर्को देश छिर्यो, अनि कसलाई पठाउने त त्यहाँ सो बराबरको काम गराउनलाई आफ्नो एजेन्टलाई सोको लागि प्रयोग भएको पात्र मात्र रहेछ भन्ने कुरा थाहा भयो। अब
तर यहाँ मन्त्रीमण्डल नपाएको झोकमा अमरेशले पनि भन्नुभयो नि अस्ति, सुन्नुभयो कि भएन?
होइन होइन सुन्नुहोस्, होइन होइन त्यो हामीले यो चाहिँ गलत भयो कि मन्त्रीमण्डल नपाएको झोक होला उसँग।
जस्तै अमरेशले अस्ति भन्नुभएको सुन्नुभयो, एउटा भिडियो यतिखेर सामाजिक सञ्जालमा त्यो पनि भाइरल छ। जस्तै एउटा भाउजूलाई जोगाउँदाखेरि सत्ता उलटपुलट भयो र अर्को भाउजूले कराउँदाखेरि सिंहदरबारमा आगो लाग्यो भन्नुभयो कि अहिले अमरेशले।
हो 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 त्यो अमरेशले बोलेका कुरालाई तपाईँहरूले मन्त्री पद पाएन र बोल्यो भनेर नलिदिनुहोस् के, सत्य चाहिँ सत्य हो क्या होइन। कस्तो राम्रो कुरो गर्यो यसले, तर के गर्नु जाँड खाएर गरो, राम्रो कुरो छ भनेदेखि जाँड खाओस् कि भाङ खाओस् हामीलाई के मतलब, कुरो त राम्रो गरो त। यो हामीले त्यसरी लिनुपर्छ। हेर्नुहोस् है, रिस उठ्यो भन्दैमा गर्नु हुँदैन, त्यसको व्यवस्थापन गर्नुपर्छ। त्यो सन्देशको रूपमा पनि त हुनसक्छ नि, त्यो सुझाव पनि त हुनसक्छ नि सरकारलाई। पटक पटक भन्दा नटेरे पछाडि अनि बाहिर बोल्न बाध्य भएको पनि त हुनसक्छ नि। जस्तो म पहिला युट्युबमा बोल्दैन थिएँ नि, कसैले प्रश्न पनि सोध्दैन थियो, तर त्योभन्दा अगाडि मेरा कतिपय दिन यो कुरो चाहिँ सोध्नु पर्यो है, यो कुरो चाहिँ उठाउनु पर्यो भनेर मैले धेरै पटक सुशील पाण्डेलाई फोन गरेर उठाउन लगाएको छु। 70-72 सालदेखि नि,
तपाईँ त माइतीघरमा नि बस्नुभयो हो।
72-73 सालदेखि। सुन्नुहोस् न, मैले सुशील पाण्डेलाई फोन गरेर भन्थेँ, म जीवराम भण्डारीलाई फोन गर्थेँ, गएर नम्बर बोकेर आउँथेँ चलाइराखेका ठाउँमा।
अह,
सगरमाथामा हुँदाखेरि जीवरामको नम्बर ल्याएँ मैले, एबी न्युजमा हुँदाखेरि म राजेन्द्र बानियाको नम्बर ल्याएँ मैले। राजेन्द्र बानियासँग गफ गर्न र टेलिफोन उठाउनु पर्ने पछाडि हजुरलाई भेट्नु पऱ्यो भने पछाडि भनेको कुरो सुनिदिन्छन् भनेर हजुरलाई एकचोटि मलाई भेट्नै मन छ, एकचोटि भेटौँ न भने पछाडि अनि मलाई उनको आफ्नै रहेछ रेस्टुरेन्ट, त्यो राति सुत्ने मात्रै ठमेलमा लज, उनले त्यो कोभिडको बेला किनेको थिएँ, पछाडि मैले गर्दाखेरिको उसले उहीँ बोलाएर भेटेँ मैले। अनि म के भन्थेँ गएर यो चाहिँ कुरो उठाउनु पर्यो है राजनजी, बेला बेला फोन गर्ने। मैले त्यतिखेर ल्याएर नम्बर हो त्यो, पहिले अब जीवरामको त पहिल्यैदेखि लिएको, राजेन्द्र बानीको अलिकति पछाडि लिएको, सुशीलसँग मैले त्यतिकै गर्थेँ होइन। सुशीललाई सब ओलीको सरकारले राम्रै काम गर्दैछ त, सिन्डिकेट हटाउने भन्न थाल्यो, उ गर्यो भनेर भन्दै थियो। ठिक छ हटाउने, ए बाबा त्यो गलत हो भने गलत हटाउ भनेर नि सरकारमा पठाएको हो। मकै छरेर मकै उम्रेर मकै हो लाग्यो भन्दैमा वा अचम्म भयो भन्नुपर्छ। भन्या चाहिँ के हो, सरकारले राम्रो गर भनेर हामीले किन राम्रो गरेका काममा यिनीहरूलाई प्रस्थान गर्ने? राम्रो त गर्नै पठाएको हो त, जे कामलाई पठायो त्यही काम गर्दा के को ठुलो काम गर्यो त त्यो होइन।
तर यहाँ कामभन्दा पनि बढी हल्ला भयो क्या कता छ
सुन्नुहोस् है, मैले त्यसो भन्थेँ, यसरी राखियो, म बोल्दैन थिएँ नि, बाध्य भएर म बोल्न पऱ्यो, अनि आफैले बोल्न थाल्ने होइन। प्लेटफर्म थियो, अब गफ गरे सुन्दै गए पछाडि तपाईँको नै भिडियो अन्तर्वार्ता ल्याउन त भने, ल ठिक छ ल्याउँ भनेर मैले अन्तर्वार्ता दिन थालेँ। अन्तर्वार्ता चित्तबुद्धै भयो, अलिकति मान्छेले चिन्दै गयो, मलाई बोलाउने मान्छेले खोजे, अन्तर्वार्ता लिनलाई बोलाउनु थालेँ नि। माइतीघर मण्डलमा मलाई कसैले पनि वास्ता गर्दैन थियो नि त त्यहाँ मिडियाहरू।
तपाईँको 1000 र 500को त त्यो कता गयो फेरि
500 र 1000को नोटको म ब्यानर लगाएर बस्दाखेरि तपाईँको अलिकति चलेका मिडियाहरू कसैले पनि मेरो भिडियो खिच्न मान्दैन थियो नि होइन।
ल
1000 2000 5000 पनि भ्युज नआउनेहरूले उनीहरूले खिच्थे। यदि त्यो दिन मेरो त्यो उद्देश्यको जम्मै कुराहरू सोधेर लिएर गएको थियो भने नि शेरबहादुरको आएर त्यति पैसा डढ्दै डढ्दैन थियो, सम्भवतः जेनजी आन्दोलनै गर्नु पर्दैन थियो।
500 र 1000को
आज सम्झ्या होला त्यो शेरबहादुरले।
तर त्यतिखेर नारायण काजीले बोलेको छ क्या, नारायण काजीले मन्त्रालयमा म ब्यानरै सहित बोकेर गृह मन्त्रालय पुगेँ,
ब्यानर लगाएरै
होइन मोटरसाइकलमा बेरेर अगाडि राखेको थिएँ, म सर गएँ, भित्र गइहाल्यो होइन, पास छँदै थियो, भित्र पास देखाए पछाडि भित्र छिरिहाल्यो। सँगै गएको, उहाँ गए पछाडि मैले के भनेर लिएर गएको थिएँ भने होइन, त्यो ब्यानरमा चाहिँ के राखेको थियो भनेदेखि म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने त्यो नारा जम्मै मन्त्रालयमा लेखेको छ नि त। अनि त्यो मन्त्रालयमा त्यो लेखा देखे पछाडि मैले नयाँ नारा बनाएको थिएँ र त्यति बेला नि भुटानी खाँडको काण्ड आएको थियो।
नयाँ नारा चाहिँ के बनाउनु भएको थियो त्यतिखेर?
मैले चाहिँ के भनेको थिएँ भनेदेखि यिनले खाने तलब मैले तिर्या कर, भन्नुहोस् है, यिनले खाने तलब मैले तिर्या कर, यिनले बस्ने घर मैले तिर्या कर, यिनले चढ्ने गाडी मैले तिर्या कर, हेर्नुहोस् है, अनि यिनको औषधि उपचार मैले तिर्या कर, यिनले भ्रष्टाचार गरे पैसा मैले तिर्या कर, होइन मैले तिर्या कर।
तपाईँको नारा
अनि अब अख्तियारलाई मुद्दा हाल्छु, अख्तियारले कार्य सम्पादन गर्छ, अनि अख्तियारको खर्च मैले तिर्या कर, अदालतको खर्च मैले तिर्या कर, सिआइबीको खर्च मैले तिर्या कर, ल भयो, डाका भ्रष्टाचारी नै भनेर प्रमाणित भयो, शब्द यही हो, ल भयो, डाका भ्रष्टाचारी नै भनेर प्रमाणित भयो। त्यस पछाडि खाने कसरडीको सिधा त्यो पनि मैले तिर्या कर, त्यो पनि मैले तिर्या कर, होइन। जस्तो सिआइबीले समाउनु गयो, उसको त काम सकियो, उसको त महिना मऱ्यो नि, तलब खानु परेन भनेपछि भ्रष्टाचार गरे पैसा फिर्ता गर्नु नपर्ने भने पछाडि ना जति भ्रष्टाचार गर, अरबबाट माथितिर गए पछाडि अरब भन्दा माथितिर गए सम्पत्ति भएको मान्छे कहिले पनि सडकमा आउँदैन। हेर्नुहोस् यो देशमा होइन, हजार कमाउनलाई बहुत मुस्किल होला, लाख हजारबाट लाख पुग्न होइन धेरै कष्ट गर्नुपर्छ। गोजीमा लाख हुनलाई हजार नहुने मान्छेको लाखबाट करोड हुनलाई होइन त्योभन्दा पनि ठुलो श्रम चाहिन्छ। करोड भए पछाडि अरब हुनलाई श्रम चाहिँदैन, समय आइपुग्छ, समय आइपुग्छ, मान्छे त्यस पछाडि तल झर्न सक्दैन। हेर्नुहोस् है, अधिकांश अरबपति भइसके पछाडि त्यो कहिल्यै पनि, जस्तो दुर्गा प्रसाईको भनौँ न, 400 करोड ऋण छ मेडिसिनमा, उसमा गर्दा उनको 700 करोड ऋण छ। उनले अब नयाँ प्रोजेक्ट लन्च गर्दाखेरि अर्को 400-500 करोड ऋण लिइदिन्छन्, 1200 करोड उनले तिर्ने ब्याज मात्रै हो, त्यो ऋण घट्नु नै हुँदैन है। फेरि जम्मै के भन्छन्, दुर्गा प्रसाईले खायो भन्छन्। ठुला ऋणीहरूको पैसा कहिल्यै पनि चुक्ता हुनु हुँदैन र घट्नु हुँदैन, त्यो जहिले पनि बढ्नुपर्छ।
ए ऋण बढ्नुपर्छ,
देश बन्नलाई ऋण बढ्नुपर्छ। जस्तो हो जगदीश अग्रवालकै होस्, शङ्कर ग्रुपकै होस्, त्यो ऋण बढ्नै पर्छ क्या। उनीहरूको प्रपर्टी जति छ त्यो प्रपर्टी बराबर उनीहरूको ग्रोथ बराबरको लोन पनि बढ्नुपर्छ। त्यो चाहिँ सफल राज्य हो। किनभने तपाईँ हाम्रा बैङ्कमा भएका 10,000 र 5,000 को ब्याज बैङ्कले दिने भने उनीहरूले तिर्दिएको ब्याजबाट पाउने हो हामीले, हो। अनि कमाउने काम उनीहरूले गर्छन्, सँगसँगै के गर्छन्, उनीहरूले राज्यलाई कर तिर्छन्, करको स्रोत बनाउँछन्, क्रिएसन गराउँछन्। उनीहरूले मान्छेलाई रोजगारी दिलाएर चुलो चलाउँछन् जनताको निजी क्षेत्रबाट। उनीहरूले ब्याज तिर्दिएको पैसाले आम जनताको बचतको पैसाको ब्याज आउँछ। उनीहरूको कम्पनीको सेयरको कारणले सेयर लगानी गर्ने मान्छेको दुई पैसा नाफा हुन्छ। अब यी जम्मै नाफा खाने अनि तिनीहरूको रिस गर्ने, अनि त्यो पैसा जम्मै चुक्ता भयो भने भोलि बैङ्कले पैसा कहाँबाट लिन्छ तपाईँको र मेरो? अहिले बैङ्कको पैसा ब्याजमा नगएको हुनाले 2% ब्याजमा आएको होइन।
त्यही पनि कसैले लिँदैन अझै भने।
अहिले काम गर्ने मान्छेले पैसा लगिदिएको थियो भने, नयाँ कम्पनीहरू लन्च भइदिएको थियो भने 8-9% 10%मा बैङ्कमा पैसा, अहिले युरोपमा पनि 10-11% चलिसकेको छ यो अभावको कारणले विश्वमा 10-11%मा पैसा लिएर गइदिँदाखेरि अहिले पनि त 7-8%का दरले त आम पब्लिकले पैसा पाउँथ्यो नि। बुढेसकालमा खान्छु भनेर बैङ्कमा राखेको पेन्सन आएको पैसा ब्याजलाई खान्छु म, जम्मै अब पेन्सनै खाएँ मेरो सिद्धिहाल्छ, ब्याज आउँछ भनेर थोरै पैसा ब्याज आउँछ भनेर राखे मान्छेको पैसा अब 2% आयो, 20 लाख हुने मान्छेले वर्षको 40,000 पाउने भयो, महिना 3,500 भयो। 8% थियो भने 8 दुना 16, 1,60,000 आउँथ्यो होइन। उसको झन्डै महिनाको 15,000 जति आउँथ्यो, 12,000 13-14,000 आउँथ्यो, 4,000 टुङ्गियो नि त मान्छे। हो, यो कहाँबाट आउँछ भन्दा त्यहीँबाट आउँछ।
यो सबै तिर्ने तिनीले हुन्, सुनिल शर्माले होस् उसले होस्, यो इकोनोमी त्यो घट्नु हुँदैन। हुनुपर्छ चाहिँ के भने बैङ्कको ब्याज रोकिनु हुँदैन, राज्यको कर तिर्नुपर्छ, उसको ऋण थपिँदाखेरि रोजगारी बढ्नुपर्छ।
रेगुलर रूपमा तिर्नु पर्यो।
यो चाहिँ हो इकोनोमी क्यापिटलिजमको, पूँजीवादको।
जस्तै अब आज मात्रै दुर्गा प्रसाई र धवल शमशेरले मिलेर फेरि पार्टी एकीकरण गर्नुभयो होइन? जस्तै अब
पार्टी एकीकरण होइन, नयाँ एउटा समूह गठन गरे।
समूह गठन गर्नुभयो, त्यसमा पनि अब दुर्गा प्रसाई साधकी बनेर अब धवल शमशेरलाई चाहिँ अध्यक्ष बनाउने, आफू चाहिँ त्यसको रेखदेख मात्रै गर्ने भनेर आज उद्घोष पनि गर्नुभयो।
यस्तो छ, कस्तो छ भनेदेखि दुर्गा प्रसाईको सत्य न्याय र खोजी अभियान आफूसँग छँदैछ, त्यो रजिस्टर पूर्ण रूपले होइन, उनको एउटा अभियान छँदैछ, त्यो साथमा छ। अहिले भुइँ मान्छेका मुद्दाहरू दुर्गा प्रसाईसँग मात्रै रहे। रासोपाले भुइँ मान्छेका कुराहरू उठाएको थियो। अहिलेको बजेटले यिनीहरू हिजोका शेरचन्द ओलीभन्दा दुई तह माथि गए। यिनीहरूको सोच परिवर्तित र इकोनोमी सञ्चालन हुन्छ भन्ने जस्तो जुन मैले अघि भने नि गोल्डन वाग्लेको यो देशको अर्थतन्त्र धाराशाही पार्न आएको मान्छे हो, यसबाट उँभो लाग्ने मान्छे होइन भन्नेको प्रमाणित अहिलेको बजेट र बजेट पछाडिका अभिव्यक्तिहरूले भन्छ। हेर्नुहोस् है, भन्छ, यो थाहा छ, यो 6 महिना वर्ष दिनभित्रै जनताले थाहा पाउँछ, जसको कारणले गर्दाखेरि जान्छ। त्यही भएर मैले रासोपामा बालेन र रवि अनि सोलिमको विशेष रूपमा म तिमीहरूले त सानो गल्ती गर्दाखेरि पनि 5 गुणा बढी माथि राखेर विरोध गर्छु है,
पुरानोलाई भन्दा तपाईँ 5 गुणा माथि राखेर विरोध गर्नुहुन्छ।
5 गुणा माथि राख्छु म। किनभने मैले त हिजोका पुरानाहरू यी काम नलाग्ने पत्रु हुनु भनेर प्रमाणित गराउन निम्ति त धेरै खर्च गरेको छु त घाँटीको। भोलि बिहान यिनीहरू नि पत्रु भएर निक्ल्यो भन्दा खुब चिच्याइदी छैन भन्दै फेरि शेरचन्द ओलीहरू काङ्ग्रेसहरूको तिनीहरूको पुनरुदय भयो भने मेरो घाँटी चाहिँ कहाँ गयो? मेरो घाँटी
सबभन्दा सुरुमा तपाईँलाई खेद्छन्
खेद्दैन। मेरो आफ्नो स्वार्थका निम्ति यी बिग्रिनु हुँदैन। एक यी सप्रिँदाखेरि तपाईँको र मेरो भविष्य सप्रिने, यी बिग्रिँदाखेरि मैले धेरै गाली खान पर्ने, त्यो भएको हुनाले तिमीहरूलाई चाहिँ छुट छैन होइन। मैले विराज बैतलाई भनेको थिएँ, 136 सिट आयो र 2 सिट पुगेन। त्यो 2 सिटका निम्ति काङ्ग्रेस एमालेका घरमा गयो भने नि माग्न 2 सिट प्रधानमन्त्री पुर्याउनलाई गयो भने भोट चाहिँ कागजको घन्टीमा हाल्ने हो जनताले, थाप्ला चाहिँ धरोटको घन्टी बोकेर आउँछु भनेको थिएँ मैले।
हिर्काउनलाई।
हान्नु पर्दैन, पर्दैन हान्नु। अहिले पनि भोलि जाउँ न, अलिकति भयो भने म यही हो। मैले जनतालाई के भनेको छु भोट माग्दै गर्दाखेरि, रासोपाको मञ्चमा गएर बोलेर भोट माग्दै गर्दा के भनेको छु भने तपाईँहरू एकपटक अहिलेलाई भोट ठोक बाई ठोक घन्टीमा भोट
त्यो साह्रै भाइरल भयो नि तपाईँको त्यो शब्द।
हो, ठोक बाई ठोक घन्टीमा भोट। यदि तपाईँहरूको हातले आफ्नो चुनाव चिन्ह परम्परागतदेखि हालेको चिन्ह देखे पछाडि हात उता जाँदैन, त्यही हात जान्छ भने होइन, खुट्टा घरै छोड्नुहोस्।
ए खुट्टा घरमा छोडेर भोट हाल्न जानुहोस्,
खुट्टा घरमा छोडे पछाडि हात त पुग्दैन नि त्यो चिन्हमा, अर्थात् त्यही पार्टीलाई भोट हाल्नु छ भने जाँदै नजानुहोस्। अर्थ त्यो नि, मैले हात पुरानो आफ्नो चिन्ह देखिसके पछाडि, पहिला भोट हालेको चिन्ह देखे पछाडि हात अन्त जाँदैन भने त्यस्तो भोटरले खुट्टा घरमा छोड्नुहोस् भनेर भोट मागे।
घरमै बस्नुहोस्। तपाईँको योगदान धेरै ठुलो छ कि रासोपाप्रति होइन?
भोट मागे। त्यसको लागि मैले रासोपाको लागि योगदान गरेँ होइन, हिजोका व्यथितिका लागि मैले विकल्पको लागि ओखती खोज्या हो। पानीको बहाव पल्टाउनु छ भने, दुवाली छेक्नु छ भने होइन, पानीको भङ्गालो त फर्काउनु पर्ला नि त अर्कापट्टि होइन। भङ्गालो फर्काउँदाखेरि त्यसले त अर्कोपट्टि पनि त खेतको क्षति गर्छ त होइन। खोला बालुवा त बगाउँछ त, अर्को भङ्गाला अर्कापट्टि जमेर बसेको बालुवा चाहिँ बगाउँदैन र बगाउँछ, बगाओस्, भङ्गालो छोप्नु पऱ्यो। माछो छ त्यहाँ, छाक्टर छ भन्या हो नि त। र मैले त्यही दिन सँगै राखेर भनेको छु विराज, अब अरू त अहिले सँगै छैनन्, हाम्रो बुर्लाकोटी अहिलेको बुर्लाकोटी पनि थिए कि 3-4 जना अरू छन् होइन, अब प्रदेशको पुरानो अध्यक्ष पनि प्रदेशको अध्यक्ष पनि, दुवैलाई के भन्यो भनेदेखि 136 सिट आयो र 2 सिट मात्रै तिमीहरू काङ्ग्रेस र एमालेका घरा माग्न गयो भनेदेखि भोट घन्टीमा हो, कागजको धलोटको गन्जी तिमीहरूका टाउका हो, ठोक्ने हो, तिमीहरूलाई जानिन गरिन भन्न पाइने छैन भनेको थियो।
जस्तै यो
आज बजेट बोकेर आउँदै गर्दा यत्रो सुकुम्बासीको घर भत्काएको छ,
घन्टीमा भोट हालेर दुःख पाइयो भन्नु थालिसके।
सुन्नुहोस् न, भत्काएको छ, तिनीहरूलाई आजको आजै चाहिँदैन, चाहिँदैन आजको आजै। 2072 सालमा भूकम्प गएको, 2078 सालमा मैले घर बनाएको, 60 महिना पछि, 60 महिना पछाडि म 60 महिनासम्म होमलेस हो,
60 महिनासम्म होमलेस।
होमलेस भएँ। यहाँको घर बेचेको थिएँ, बच्चाहरू बाहिर पठाउने बेला अप्ठ्यारो परिछ, बैङ्कको ऋण पनि पैसा पनि भएन, अर्को त्यही घर बेचिदिएँ, बच्चा पठाएँ मैले पढ्नलाई। पढ्न पठाउनु पर्ने भयो, यहाँ पढाउन नसक्ने भयो, यहीँ बाहिरै पठाउनु पनि घरै बेच्नु पर्ने अवस्था भयो काठमाडौँको। मैले त्यो पनि गर्छु ल,
पछि त्यही
यहाँ राखेँ भने होइन, अब 30 लाख 40 लाख 50 लाख राखेर पढाउँछु, तलब आउँछ नर्सको 15,000 होइन, डक्टर बनेर अथवा इन्जिनियर बनेर गयो भनेदेखि ठेकेदारको पछाडि लाएर 20,000।
त्यत्रो लगानी गरेर पढेको
ठेकेदारलाई त डाइरेक्ट टेलिफोन गर्ने मान्छे त आफै हो, ठेकेदारले कति सस्तोमा मान्छे राख्छन् भन्ने कुरो त मलाई थाहा छ। हेर्नुहोस्, त्यो भइसके पछाडि मैले ल ठिक छ, नाम निकाल्छौ भने जाऊ भने मलाई भाग्यले पनि साथ दियो। मेरो त छोराहरूलाई युरोपमा पैसा नपर्ने ठाउँ पढ्नु पर्ने भयो,
स्कलरसिप मिल्यो त्यसमा।
फुल स्कलरसिप। त्यो मात्रै पनि होइन, मेरो त छोराछोरीलाई त फिनल्यान्ड सरकारलाई त मैले जति भने पनि बा आमा पछाडि मेरो बाले मलाई पैतृक सम्पत्ति जति छोडिदिए त्योभन्दा बढी मलाई फिनल्यान्ड सरकारले गरौँ भन्नुपर्छ मैले, किनभने होइन है नेपाल सरकारको भने त अरू सहारा त मैले पनि पाएकै छु नि, गरेन भन्दिनँ म, अरूलाई बराबर त मैले पनि त भएको नै छ नि, मैले पनि स्कुल पढाएकै हो, यहाँ चलाएकै हो, बिजुली बत्ती बालेकै छ, मैले अरू सरह त उपभोग गरेको छु।
नेपाल सरकार तपाईँको लागि केही गरेन,
नेपाल सरकारमा मलाई ऊ छैन, सबैको बराबर मैले पाएकै छ नि होइन, म नेपाल सरकार जाहिरै खाएको मान्छे हो नि होइन, जाहिर चित्त बुझेन छोडिदिन पो छुट्टै कुरो त। तर त्यो किन भन्नुहुन्छ भनेदेखि मेरा छोराछोरीहरूलाई सुरुमा पढ्दै गए पछाडि दोस्रो पटकदेखि नाम निकालिसके पछाडि मेरो जेठो छोरालाई त उल्टो सरकारले पैसा दियो फुल स्कलरसिप भनेपछि, काम गर्नु नपर्ने, पढ्नु मात्रै पर्ने, काम गर्न नपाउने, नपर्ने होइन नपाउने
त्यहाँ गएर काम गरेर पैसा कमाउनु नपर्ने शर्तमा
शर्तमा होइन, पहिलो लेभल पास गरिसकेपछि दोस्रो लेभलमा, पहिलोमा फ्री अफ कस्ट पढ्यो, काम गर्ने 20 घन्टा काम गर्नै पढ्यो होइन, दोस्रोमा उसले नाम निस्किसके पछाडि फुल स्कलरसिप भन्दो रहेछ, त्यसलाई सरकारले भत्ता दिँदो रहेछ क्या उल्टो थप अर्को $1000 युरो, 1000 युरो भए पछाडि उसलाई पढ्नु मात्रै गर्नुपर्ने, इन्जिनियरिङ गर्दै लिएर गएको, यसपालि पिएचडी सक्दैछ, अब 1-1.5 वर्ष पछाडि डाक्टर दिए, अहिले पनि दिइरहेछ, आज पिएचडी गरिरहेछ, आजको दिन पनि 1400-1500 रुपियाँ पैसा युरो 1500 युरो दिइरहेछ।
पढ्दा पनि उल्टो पैसा दिने भयो सरकारले।
ऊ क्यारियर उसको बन्दैछ, जब त्यतिकै होल्ड छ होइन, सबै त्यो कलेजकै उ गरिरहेको छ। त्यो मैले भन्न खोजेको के भने क्षमतावान मान्छे जति विदेश लिएर जाने उनीहरूलाई त्यति लगानी गर्ने, मेरो देशले चाहिँ यहाँ क्षमता नभएको मान्छे तिग्रा मात्रै भएको मान्छेलाई गरी खान नदिने,
काम गरेर खान्छु भने खान नदिने,
काम गर्न पनि नदिने, यो चाहिँ गलत भने नि त। मैले सोधे मात्रै रिस उठे होइन नि त मलाई। एक त यो बिग्रियो भने खत्तम,
यो पनि बिग्रिने सम्भावना देख्नुहुन्छ तपाईँ यो सरकार?
अनि मजाले बिग्रिन्छ नि, मजाले नि, मजाले बिग्रिन्छ सङ्केत आयो नि, 6 महिना लागेन नि, लागेन के।
यो 6 महिना पनि टिक्दैन भन्छन् धेरैले अहिले,
जस्तो बजेटले मुख पनि त्यस्तै पऱ्यो कि, बजेट ल्याउने बेलैमा पऱ्यो कि, उनीहरू तयारी गर्नेमा नि परेन नि त, भर्खरै चुनाव जितेर आएको, आउने बित्तिकै गरे तुरुन्तै नीति तथा कार्यक्रम ल्याउनु पर्ने, त्यस पछाडि गएर बजेट ल्याइहाल्नु पर्ने, बजेटमा पनि हिजोकै हालीमुहाली छ र अन्तर्राष्ट्रिय परिस्थिति पनि अप्ठ्यारो परेको छ, यिनीहरू बजेट बन्धनमा त परेकै हुन्।
3 महिना त भइसक्यो।
त
असारमा गएर पिच जस्तै हुने भयो यिनीहरू, नटिक्ने।
त्योभन्दा नि यिनीहरूको मिलावट बढी भयो, मिलावट बढी भयो।
दुई तिहाईको सरकारलाई त्यस्तो नि असर पर्छ र भनेर जे पनि निर्णय उहाँहरूले आफै गर्न सक्नुहुन्छ।
कसले?
दुई तिहाईको सरकारले
सरकार त्यो त जहिले पनि दुई तिहाई न एक तिहाई होस्, त्यो त केही पनि फरक पर्दैन, सरकारले जहिले पनि निर्णय गर्न सक्छ। त्यो निर्णयकोले सरकार कतिन्जेल टिक्छ। दुई तिहाईका सरकार धेरैवटा पल्टिया छन् त हामी कहाँ,
त्यो उदाहरण भर्खर देखिएको छ जेनजी आन्दोलन अगाडि
छ। अहिले तपाईँको सुन्नुहोस् न, मैले भन्न खोजेको के भने आशिका तामाङले मलाई जनताको काम गर्नलाई पार्टीले दिँदैन भने म अहिले राजीनामा दिन्छु भन्ने शब्द निस्क्यो, जुन भीष्मराजले फुटाइदिए होइन।
राजीनामा दियो,
अहिले आशिका तामाङको जति इज्जत थियो सांसद हुनुभन्दा अगाडि, अहिले सांसदमा सबैभन्दा नराम्रो सांसद कस्ता छन् त? सांसद पहिलाका जस्ता राम्रा छन्, त्यो आशिका जस्ता होइन सांसद भनिदिन्छ मान्छेले। ऊ सबैभन्दा काम नलाग्ने कबाडी सांसदको रूपमा आशिकालाई लिन्छ, जबकि हिजोको सोसल मिडियामा आशिका तामाङलाई
सबैले रुचाउँथे,
धेरै माथि थियो नि हाइट, त्यो सांसदभन्दा धेरै माथि थियो त। अनि आशिका तामाङ भनेको संसदको 1 लाख तलब चाहिने मान्छे होइन क्या, हो
महिना करोड कमाउने मान्छे हो।
होइन? कति कमाउने जेसुकै गरौँ न त, कमाइ छोडिदिनुहोस्, तर संसदको तलबको आश गर्न पनि मान्छे होइन। यति भन्नुहोस् न, कमाइ कतिसम्म मतलब नगरौँ, जसको जति हुन्छ हुन्छ। अब विदेश गइसक्यो हो, फर्केर नआएको भए नि हुन्थ्यो, बुढाबुढा भोलि बिहान गए पनि हुन्छ, श्रीमान मेरो छँदैछन् विदेशमा भनेर भनिएको छ होइन।
हजुर
त्यो ठुलो कुरो भएन, त्यो उनको पर्सनल लाइफलाई कुरो नगरौँ, तर सार्वजनिक लाइफको लागि त, सार्वजनिक लाइफमा त उनको हिजोको भन्दा इज्जत त अहिले त पुरै डाउन छ त, हो कि?
हजुर।
मान्छ कसैले? उल्टो धादिङे जनताले सुद्धा गाली खाइरहेछ अहिले,
आशिकाको हरकत देखेर।
हरकत देखेर, हर्कको हरकत देखेर।
हर्कलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ ठ्याक्कै?
त्यो भेजा कम भएको एकारा व्यक्तिहरूबाट यिनीहरू त्यही ठाउँको लागि ठिक थिए। ऊ मेयरको लागि होइन, वडाध्यक्षको लागि जन्मिया मान्छे हो हर्क साम्पाङ
हर्क साम्पाङ प्रधानमन्त्री बन्छु भनेर उहाँ कुर्लिराख्नु भएको छ, तपाईँ फेरि यसरी साधारण मूल्याङ्कन गरिदिइराख्नु भएको छ।
होइन। त्यो यहाँ सुन्नु न, यो देश सुन्नु, त्यतिसम्म घटिया मान्छेको छ नि, जस्तो दुर्गा प्रसाईले जनताका आवाजहरू जुन उठाएको थियो नि, उनका बोलीका कारणले गर्दा त्यस्ता बौलालाई भन्छ नि त मान्छे।
अह
सुनेको छ नि तपाईँले, भने सुन्नुहुन्छ होइन, धेरै ठाउँमा आउँछ, कमेन्टमै आउँछ नि त। जसले बौला भन्छ नि उसको निम्ति लडिरहेछ दुर्गा प्रसाई,
बौला भन्नेको निम्ति लडिरहेछ।
लडिरहेछ, ऊ त गरिबको लागि लडिरहेछ। ए बाबा ऋण छ, ऋण भएको ऋणलाई ब्ल्याक लिस्टमा नराखिदेऊ, कमाएर तिर्ने मौका देऊ। 6 लाखभन्दा बढी मान्छे छ त, त्यसलाई पुनर्विचार गराउँछु भनेर सम्झौता गराएको मान्छे हो। साह्रै गरिबको ऋण मिना गरिदेऊ, त्यसको लागि सम्झौता गराएको मान्छे हो। गोजीको नोट खर्च गरेर हिँडेको छ। बौला होस् कि जेसुकै होस् अरूलाई, त्यसले त्यो सुविधा, त्यो जनताको आवाज होइन, हो कि होइन भन्नुहोस् न। अहिले तपाईँको धवलसँग मिल्नुभन्दा मिल्दा बरु दुर्गाको क्रेज घट्छ,
ए धवलसँग मिल्दा दुर्गा क्रेज गर्छ।
घट्छ कि लक्ष्य प्राप्ति हुनुपर्छ, होइन भने घट्छ। यो धेरै लामो टिक्दैन, लक्ष्य प्राप्त हुन सकेन भने।
राज संस्थाको मुद्दा पनि सँगै लिइरहनु भएको छ, हेर्नुहोस् त।
त्यो दुर्गा प्रसाईसँग लामो समय टिप्दैन यो क्या। जस्तो हिजो पनि दुर्गा प्रसाईलाई लिएर आएर त्यो भिडमा दुर्गा प्रसाईले मान्छे लिएर आउँछ भनेर जगमोहनलाई अध्यक्ष बनाएर अनि दुर्गा प्रसाई जस्तो मान्छेको पछि नलाग्ने भनेर अनि मेरो मामालाई गएर लिएर आएको होइन भने नवराज सुवेदीलाई
त्यो पनि पार लागेन आन्दोलन।
हाम्रो बाबुको सालो भनेको छु मैले त, मामा पनि भने होइन, राजा लिनलाई मेरो बाबुको सालो गएर लिएर आइदिएँ,
तपाईँको बाउको सालो ल्याउँदा नि काम लागेन, काम पनि लागेन।
मेरो आफ्नै बाबुको सालो
हेर्नुहोस् त, त्यहाँ तिन कुने आन्दोलन कुहियो।
खतम भएन, जम्मै सकिएन भने त्यो। हिजोको दिन राजाले खोज्या हो 24 वर्षमा मन्त्री भगाउनु हाम्रो मामा 24 वर्ष उमेरमा ब्याचलर गरेर सिन्धुपा उताबाट आएर अब जग्गा सग्गा पनि दिइसके, तर आउजाउ कमै थियो।
राजेन्द्र
अनि त्यस पछाडि गएर अब जम्मैतिर लागे, फरक भयो लिभिङ स्ट्यान्डर्ड, त्यति आउने जाने थिएन, नथिए पछाडि आए र अब आफू यहाँ बसेको फ्याट आएर अध्यक्ष बनाएर संयोजक बनाएर लिएर आए पछाडि त्यही नै भनेको छु नि, हाम्रो बाबुको सालोलाई लिएर आएर अब राजा ल्याउने,
सालोले त केही गर्न सकेन राजाको लागि। फेरि अब
हाम्रो बाबु सालोले गराइदिनु पर्ने भने मैले होइन, मेरो बाबुको सालो
के अब यो दुर्गा प्रसाईको
मामा नभनी गरे मेरो बाबुको सालो भने मान्छे मैले,
अब के लाग्छ तपाईँ, दुर्गा प्रसाईले अब यो पार लाउँछन् आन्दोलन? अब फेरि नयाँ आन्दोलन गर्ने हल्ला छ,
त्यो होइन, त्यस्तो हुँदैन। दुर्गा प्रसाईको पार लाग्ने होइन, दुर्गा प्रसाईको भविष्य अझै पनि दुर्गा प्रसाईको ग्रिन सिग्नलहरू छ, व्यापक छ।
अझै पनि ग्रिन सिग्नल।
अहिले यतिखेरको अवस्थामा दुर्गा प्रसाई फर्स्ट लाइनमा छन्। केही समय पछाडि तपाईँको भुइँ मान्छेहरूको मसियाको रूपमा दुर्गा प्रसाई निक्लिन्छन्। अहिलेको सरकारले यिनै हरकतहरू गर्दै जाने हो भने होइन, निर्णयहरू भएको छन् यो सरकार।
सरकारका राम्रा पक्षहरू सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, जस्तो तपाईँको डिले हुने कुराहरू, नागरिकता मात्रै पाउनु सहज कुरो होइन। नागरिकता घरैमा आएर पाइन्छ भन्नेसँग पनि परेन। नागरिकता लिन जाँदाखेरि आफैले गएर नागरिकता कहाँ पाइन्छ त्यहीँ गएर लिएर होइन, 7 दिनभित्र नागरिकता बनेर आउँछ भने निवेदन दिएर सरको आफ्नो निवेदन दिने, त्यस पछाडि गएर नागरिकता लिनलाई 3 दिन पछाडि फेरि आउनु भने पनि केही फरक पर्दैन।
अहिले त पासपोर्ट पनि घरमै पुग्छ,
सुन्नु न, पासपोर्ट पनि तपाईँको 4-5 दिनका दिन आउँछ भनेर सिस्टमले 5 दिनमा 1 विक्समा आउँछ भने पनि केही फरक पर्दैन, मान्छे आफै गएर लिएर आउने भने पनि फरक पर्दैन। यी दुवै चिजहरूलाई होम डेलिभरी गरौँ। तर होम डेलिभरी गर्दै गर्दाखेरि के गरौँ भने जनतासँग केही पैसा लिउँ र जनताको घरमा पुर्याउने व्यवस्था गरौँ, भनेको दिन ट्याक्कै पुऱ्याउँ, भनेको ठाउँमा भनेको दिन पुर्याइदिने काम गरौँ। यसले रोजगारी सिर्जना गराउँछ र त्यसको लागि राज्यसँग पैसा चाहिँदैन। जस्तो लाइसेन्स छ नि हाम्रो, लाइसेन्सलाई मैले पहिल्यैदेखि उठाएको कुरो के थियो भने 500 रुपियाँ दरले लाइसेन्सको पैसा लियौँ हामी। 1500को लाइसेन्स होइन, 1500 रुपियाँ मोटरसाइकलको लाइसेन्स थियो, गाडीको लागि 2000 रुपियाँ पैसा। यो 2000 रुपियाँ पैसा लिने ठाउँमा अर्को 500 रुपियाँ थपेर लियो, 2500को बिल काट्देऊ, 100 रुपियाँ प्रिन्टर किन, प्रिन्टर होइन, 200 रुपियाँ प्रिन्ट गर्ने मान्छेलाई देऊ, कार्ड त अलरेडी 1500मै दिनु परिहाल्छ, 200 रुपियाँ डेलिभरी बोयलाई देऊ,
घर घर पुर्याउनेलाई
घर घर पुऱ्याउनुलाई। दिनको 20वटा मात्रै लाइसेन्स डेलिभरी गर्यो भने एउटा मान्छेलाई 20वटा मात्रै डेलिभरी गर्न दियो भने दैनिक 4000 कमाउँछ उसले, 25 दिनमा 1 लाख कमाउँछ। आखिर जाने मान्छेको ठ्याक्कै घरैमा आउँछ, उसको लागि ठुलो कुरो भएन। दिनको 20वटा मात्रै टाइप गरेर निकाल्छ भने एकजनाले 1 लाख कमाउँछ। हामीसँग 20 लाख छ, 20 लाख 20वटा दरले बनाउनलाई त एक दिनमा हामीलाई 1 लाख मान्छे चाहियो। 1 लाख त हामीलाई चाहिँ आइटीको मान्छे भेटिँदैन, भेटिन्छ?
भेटिँदैन,
1 लाख एक दिनमा 1 लाख मान्छे चाहिन्छ भने 12 महिनामा हिसाब गर्ने भनेदेखि त हामीलाई 8,000 देखि 10,000 मान्छे चाहियो। 10,000 युवाले वार्षिक रूपमा रोजगारी पायो आइटीमा।
नेपालमा रोजगार पाउने भए
स्थायी गर्नु परेन, सोही रकमबाट सोसल सेक्युरिटिज कार्ड, योगदानमा आधारित त्यो पेन्सन कोष त्यसको लागि card, health insurance card premium, education fund card, बाँकी रहेको राख्दै लाख रुपियाँ आएर जम्मैतिर बिल पेड भएर अनि उसको गोजीमा लाख पर्छ भनेदेखि त ऊ नाउडेज ह्याप्पी भइहाल्यो नि, आखिर पेन्सन आइहाल्छ। प्राइभेट न ऊ त कुनै दिन 30वटा गऱ्यो भने त दिनकै 6,000 आउँछ हो,
1,80,000 महिनाको आइहाल्यो।
आयो कि आएन? भने यस्तो हिसाबले काम गरौँ, पासपोर्टमा त्यही गरौँ, नागरिकतामा त्यही गरौँ, सबैमा गरौँ। अनि राज्यले दिने नागरिकता अथवा नेसनल आइडी कार्ड यो फ्री अफ कस्ट गर, ट्याक्समा बखको पैसाले गरिने चिज हो यो। पासपोर्टको पैसा लिइहाल्छौ, 5,000 लिने 5500 लिएर 15 दिनका दिन घर पुऱ्याइदिए भएन। कति लागेको छ भने 100 रुपियाँ पैसा पासपोर्टको त्यही होइन, 200 रुपियाँ दरले नयाँ आइडीको मान्छे खोज्नुपर्ने होइन भने। अब जनता तपाईँको रोजगारीमा इन्भल्भ भयो, कम भएको बेला थोरैलाई बोला,
जनशक्ति थोरै प्रयोग गर।
2 घन्टा काम गर्छ, 3 घन्टा काम गर्छ, जान्छ, भोल्युम बढ्छ, कमलाई बोला। तर महिनामा रोटेसन गरेर जम्मैलाई पुऱ्याइदिए। कुनै महिना 1,20,000 कमाउँछ भने कुनै महिना 80,000 कमाउँछ, तर ग्यारेन्टी कमाउँछ नि। अनि टेक्नोलोजीले साथ दिएको छ, टेलिफोन आइसकेको छ, मोटरसाइकल चढ्ने मान्छेसँग फोन छँदैछ,
आइटीको जमानामा अब अहिले
हुँदैन? मोटरसाइकल किन्ने मान्छेसँग मोबाइल हुँदैन गोजीमा, होइन? भनेदेखि यो सबै कुराहरू राज्यले गराउनु पर्छ। यी कुराहरूलाई क्रिएसन आफूले गराउनु पर्थ्यो। रोजगारी भनेको सिर्जना गराउने हो। जस्तो हामीहरूका बाटाहरू बन्दै गयो नि त, फलान ठाउँसम्म बाटो बनाउने, त्यहाँको आबादी हेर्ने, सरर लिएर गएर। अब हामीले चिल्लो बाटो बनाइदिने हो भनेदेखि पाँचखालसम्म बस्ने मान्छेहरूलाई काभ्रेको पाँचखाल वा दुलेगौँडो अर्को पनि खडा गरिदिने हो भनेदेखि यो ढिगुरेपट्टि विदुर नुवाकोटलाई र अर्को धादिङ भयो, त्यस पछाडि गएर हामीले यताउति गऱ्यौँ भने हेटौँडा अथवा फास्ट ट्र्याक बनिसके पछाडि तराईमा। अब त्यति भइसके पछाडि काठमाडौँमा रोजगारी गर्ने मान्छेले कार किन्छ। अब रोड चार्ज लिऊ क्या, रोड चार्ज लिऊ,
टोल ट्याक्स लिनु पर्यो, रोड ट्याक्स।
टोल ट्याक्स लिऊ, बनाउन देऊ निजी क्षेत्रलाई, उठाउँछ पैसा। अनि जुन दिन मान्छेले त्यो गाडीले प्रयोग गर्छ नि, विश्व बजारमा गाडी सस्तो पाइदिन्छ, सस्तो पाइन्छ क्या। यहाँ 50-60 लाख रुपियाँभन्दा बढी महँगो पर्ने गाडीहरू हाम्रो केटाहरूले 7-8 हजार डलरमा किन्दो रहेछन्। 10-15 हजार डलर तिर्दाखेरि तपाईँको यहाँ 70-80 लाख पर्ने गाडीहरूलाई 10-12 हजार 12-15 हजार डलरमा किन्दा रहेछन् विदेशमा।
त्यहाँ मोटरसाइकलभन्दा सस्तो हुन्छ त्यहाँ,
होइन, मोटरसाइकलभन्दा सस्तो त भएन, 15,000 डलर भनेको पैसा झनै 18-20 लाख हो होइन। तर उनीहरूको प्रदूषण गरे अनुसारको ट्याक्स लाग्दो रहेछ, रोड चलाए अनुसार ट्याक्स लाग्दो रहेछ,
अटोमेटिक सिस्टमले काट्छ पैसा।
सिस्टमले काट्दो रहेछ। उनीहरूले त्यस पछाडि गाडी चढ्दाखेरि फ्युल मात्रै खर्च होइन रहेछ, अन्य खर्चहरू पनि आउँदो रहेछ। हेर्नुहोस् है, कति डुल्न हिँड्यो कति हिँड्यो त्यो अनुसारको राज्यले सोही बमोजिम कहाँ कहाँ पुग्छ उसले त्यो अनुसार उसँग एकाउन्टबाट पैसा तान्ने रहेछ, उसलाई बिल आउँदो रहेछ। हो, त्यो बिल तिर्दै लिएर जाँदाखेरि के हुँदो रहेछ भने तपाईँको बाटो बनाएको पैसा त त्यसले तिर्ने भयो, राज्यको बजेट त गएन।
त्यहाँबाट उफ्रिने भयो। तर यस्तो विषयमा यो राज्यले किन सोच्दैन फेरि हाम्रो नेपाल सरकारले?
सुन्नुहोस् है, अनि त्यस पछाडि गएर अब अहिले हामीले के गर्यौँ, जनतालाई एकैचोटि गाडी किन्ने बेला होइन 20 लाखको गाडीलाई 70 लाख बनायौँ। अनि त्यो 70 लाखको पैसा लिएर आएर बाटो बनाउने भन्न थाल्यौँ। बाटो 17 वर्ष बनाएनौँ, तिर्नुको अर्थ रहेन ट्याक्स, त्यो पैसा लिएर गएर खर्चमा सकियो। अनि जनतालाई यसले मार पर्दो रहेछ क्या त्यो गुडेकोमा। ऊ दुईटा किसिमले मात्रै गाडी प्रयोग गर्दो रहेछ, कि कमाउन कि रमाउन।
त्यो दुइटामा तिर्न कुनै आवश्यक ऊ पनि भएन फेरि।
रमाउने भनेको आफूसँग पर्याप्त पैसा भइसके पछाडि थाहा छ त हामीलाई बोतल बियर खानलाई 480 रुपियाँ बोतलमा पसलले दिन्छ होइन, अझै भाउ बढ होला के भयो, मैले एउटा रेट भनिदिएको है, सोधेको थियो अस्ति नै बियर देखाउँदाखेरि। अनि 480मा बोतल पाइन्छ, त्यही बोतल बियर हामी ठमेलमा गएर डान्स बारमा बसेर खानु पऱ्यो भने त्यसको 900 रुपियाँको बिल आउँछ हो। 900 रुपियाँ तिरेर किन खाने,
ठाउँ अनुसारको त
400मै आउँछ, दुई बोतल आउँछ भन्दैन नि मान्छेले।
ठाउँ अनुसार तिर्ने भयो।
होइन, उसले छुट्टो इन्जोय गर्यो नि त, त्यहाँ रमाउनका लागि तिरे हो नि त थप 400 रुपियाँ, नत्र बियरको मार्केट रेट एमआरपीभन्दा बढी पैसा किन्लिस् भनेर न्यु खोजिहाल्थ्यो नि। मेरो यो सर्भिस प्रोभाइड हो, तैँले त्यहाँ नाच्या हेरिस्, यो सोफा बसिस्, त्यो एसी चलो, ती स्टाफले सर्भ गरे, ती सबैको खर्च तैँले तिर्नु पर्दैन। आफै बोतल खोल, गिलासा नहाले ठाडै खान त होइन 80मै खा हो। तँलाई चाहियो सेवा सुविधा भने सेवा सुविधाको पैसा तिर, अर्थात् रमाउन गएको दिन पैसा तिर्नलाई आपत्ति हुँदैन। गोजीमा नोट भएपछि मात्रै रमाउन जाने हो, थप टिप्स पनि हालेर हिँडिन्छ हो, टिप्स
चित्त बुझे टिप्स पनि हालेर हिँड्छ।
होइन हालिन्छ। टिप्सको पनि भनिदिइहालौँ है म। टिप्स भन्ने शब्द कहाँबाट आएको थाहा छ?
कहाँबाट आयो टिप्स भन्ने शब्द?
नेपालको होइन, नेपालले गर्वका साथ लिनुपर्छ। जङ्गबहादुर जब बेलायत गएका थिए नि, बेलायत जाँदाखेरि राणाहरूले त खाली हात नपठाउने चलन नि। उनी बेलायत गए पछाडि बेलायतमा त्यो अतिथि सत्कार गर्ने बेला डान्स गरेर यताउति गरेर नाचसाच गरे नि त तिनीहरूले। नाचे पछाडि जङ्गबहादुरलाई साह्रै मन पऱ्यो। त्यस पछाडि गएर उसले झप्प त्यो थैलोबाट पैसा झिकेर बाह्र फालिदियो। पैसा फाले, पैसा त दिनुपर्छ नि हाता,
तर फालिदियो उनले, भइहाल्यो।
फालिदियो उसले होइन। फाले पछाडि उता राणा यहाँको त ऊ भइहाल्यो नि। अनि कोही पनि टिप्दैन अरे क्या, टिप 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 भनेर भनेस्।
जङ्गबहादुर राणाबाट सुरु भयो त्यो।
राणाले टिप टिप भन्यो होइन। अनि टिप टिप भन्नु जाने यसो टिपिया चाँदीका सिक्काहरू छ। अब मान्छेलाई त्यो त लभ लागेको छ नि त, तेरो लागि दियो टिप भन्दा काम गर्ने मान्छेले त वर्कर्सले त टिपिहाल्यो नि पछाडि। टिप टिप भने पछाडि धेरैवटा टिपिहाल्नाले टिप्स यस थपियो,
ए एउटाले धेरै टिपेर टिप्स भयो त्यो।
टिप्स। हेर्नुहोस् है, टिप्स बनेको चाहिँ हामी कहाँ हाम्रो जङ्गबहादुरले टिप बनाएबाट टिप्स भयो भनेर भन्ने दिन्छ होइन।
त्यो नेपालीको ठुलो then छ त्यसमा। हस्, अब आजलाई धेरै हाम्रो समयको निर्धारण समय पनि सकिसकेको छ, आजलाई छुट्छौँ। हस्, नमस्कार।
हस् त, नमस्कार।